नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। लगानी सम्मेलनमा 12वटा विभिन्न परियोजनामा सम्झौता र समझदारी हुँदै एनआरएनले लगानीका लागि 10 अर्बको कोष स्थापना गर्ने। रेलमार्ग निर्माण सरकारको प्रमुख प्राथमिकतामा केरुङ काठमाडौँ रेलमार्गको डीपीआर 6 महिनाभित्र टुङ्गो लाग्ने।
8 months before the progress.
बाराको जितपुरमा एसईई परीक्षा स्थगित भएको विरुद्ध गरिएको प्रदर्शनमा विद्यार्थी र प्रहरी बीच झडप, विद्यार्थीद्वारा प्रहरीको जीपमा आगजनी। नेपाल बार एसोसिएसनमा नयाँ नेतृत्वको लागि आज मतदान, 25 सदस्यीय कार्य समितिको लागि 63 जना प्रतिस्पर्धामा।
मतगणना कार्य चाहिँ करिब 5-6 दिन लाग्ने अनुमान गरिएको छ।
र मेक्सिकोसँगको सीमा आगामी सातादेखि बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, अवैध आप्रवासी रोक्न पहल नगरेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं लगानी सम्मेलन सम्बन्धी प्रसंगबाट। विभिन्न परियोजनामा सम्झौता र समझदारी गरेर तेस्रो लगानी सम्मेलन आज सकिँदैछ। काठमाडौँको होटल सोल्टीमा जारी सम्मेलनको दोस्रो दिन लगानीकर्ताका अनुभव समेटिएका विभिन्न सत्रमा छलफलपछि सम्झौता र समझदारीमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। नेपालमा लगानीको सम्भावना रहेको कृषि, वन, पूर्वाधार विकासका सत्रहरूमा पनि समूहगत छलफल पनि हुनेछ। सम्मेलनका क्रममा 12वटा विभिन्न परियोजनामा लगानी सम्बन्धी सम्झौता र समझदारी हुने लगानी बोर्डले जानकारी दिएको छ। गैर आवासीय नेपाली संघ र सरकारबीच पूर्वाधारमा लगानी गर्ने गरी 10 अर्बको कोष स्थापना गर्ने सम्झौता पनि हुन लागेको बताइएको छ। सम्मेलनका क्रममा जलविद्युत, कृषि, उद्योग, पर्यटन, यातायात लगायतका सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 आयोजनामा लगानी आह्वान गरिएको छ। हिजोदेखि सुरु सम्मेलनमा 40 देशका 600 भन्दा बढी विदेशी लगानीकर्ता सहभागी भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारको प्रमुख प्राथमिकतामा रेल, सडक जस्ता पूर्वाधारमा रहेको बताउँदै यस क्षेत्रमा ढुक्क भएर लगानी गर्न आह्वान गरेका छन्। लगानी सम्मेलन अन्तर्गत आज भएको पूर्वाधार सम्बन्धी अन्तर्क्रियामा उनले चीन र भारतलाई जोड्ने भौतिक पूर्वाधार र सम्पर्क सञ्जाल विस्तारमा सरकार लागि परेको बताएका हुन्। मन्त्री महासेठले केरुङ काठमाडौँ रेलमार्गलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको जानकारी पनि दिए।
Billion US dollar tentative cost up to now. So within the 6 months, we are going to do the DPR in this.
Kerung Kathmandu रेलमार्गको लागत हालको मूल्यको आधारमा 3 खर्ब बराबर हुने जानकारी दिँदै कुन आधारमा कसरी लगानी जुटाउने भन्ने बारेमा सरकारले शीघ्र निर्णय गर्ने समेत मन्त्री महासेठले बताएका छन्। छलफलमा चाइना रेलवे इन्टरनेसनलका उपमहाप्रबन्धक वाङ जिजिङले चीनले नेपालमा रेलमार्गको सञ्जाल जोड्ने कार्यक्रमलाई विशेष प्राथमिकतामा राखेको जानकारी दिए।
It will be complete the next week. That project is before the progress, 8 months before the progress.
छलफलमा मन्त्री महासेठले विद्युतीय मोडेलको यातायातका साथै काठमाडौँ तराई मधेस द्रुतमार्ग, काठमाडौँ रक्सोल रेलमार्ग र उपत्यकामा मोनोरेल निर्माणका लागि लगानी गर्न आह्वान गरेका थिए। नेपालमा वैदेशिक लगानीको अवस्था सन्तोषजनक छैन। समृद्धिका लागि वैदेशिक लगानी आवश्यक रहेको भन्दै सरकारले तेस्रो लगानी सम्मेलनको आयोजना गरेको हो।
दोस्रो लगानी सम्मेलन अघिको वर्ष वा त्यसपछिको वर्षमा पनि वैदेशिक लगानी भएका परियोजनाका संख्या बढेको देखिँदैन। अझ लगानी सम्मेलन पछिको वर्षमा परियोजना संख्या घटेको छ। त्यस्तै वैदेशिक लगानी पनि लगानी सम्मेलन पश्चात घटेको छ। आर्थिक वर्ष 2073-74मा 15,153 मिलियन बराबरको वैदेशिक लगानी भित्रिएकोमा आर्थिक वर्ष 2074-75मा 15,139 मिलियन बराबरको वैदेशिक लगानी भएको छ। सोही अनुपातमा वैदेशिक लगानीका परियोजनाले सिर्जना गर्ने रोजगारीको संख्यामा पनि कमी आएको छ। वैदेशिक लगानीका परियोजनाले आर्थिक वर्ष 2073-74मा 12,240 रोजगारी सिर्जना गरेका थिए भने आर्थिक वर्ष 2074-75मा मात्र 11,426 रोजगारी सिर्जना गरेको थियो। यसबाट के देखिन्छ भने लगानी सम्मेलन गर्दैमा देशमा वैदेशिक लगानी बढ्दैन।
नेपाल लगानी सम्मेलनको उद्घाटन सत्रमा बर्माका मन्त्रीदेखि एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क लगायतका प्रतिनिधिले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा उनीहरूले नेपालमा लगानी गर्न चासो देखाएका छन्।
विश्व बैंकका दक्षिण एसियाली क्षेत्रका उपाध्यक्ष हार्डविन सेफरले विश्व बैंक नेपालसँग काम गर्न सकारात्मक र उत्सुक रहेको बताए।
Namaste. Good
उनले माथिल्लो अरुण जलविद्युतमा लगानीको आश्वासन दिँदै सेफरले नेपालमा समृद्धि ल्याउन लगानी गर्न विश्व bank तयार रहेको बताए।
It is great to be back here. Nepal as a new country has emerged. What's more important is that growth that was driven by consumption, driven by remittances, is gradually shifting to investment-driven growth. This is very important. Poverty levels have fallen. If we go back to the 90s, 1 out of 2 Nepali was living below the poverty line.
एसियाली विकास बैंकका उपाध्यक्ष छिचन चेनले नेपालको विकासमा भौतिक पूर्वाधारको विकास महत्त्वपूर्ण हुने सुझाव दिए।
For the hospitality, also for inviting me to attend the Nepal Social Services.
छिचनले विगतदेखि नै एसियाली विकास बैंकले नेपालमा यातायात, ऊर्जा, खानेपानी सँगसँगै सार्वजनिक सेवाको क्षेत्रमा लगानी गर्दै आएको स्मरण गराए।
For instance, roads Nepal has sent encouraging significant signals to domestic and foreign investors.
भारतका मिथुत समूहका अध्यक्ष एमजी जर्जले बैंकिङ तथा वित्तीय क्षेत्रमा लगानी गर्न चाहेको बताए। उनले नेपालको पर्यटन क्षेत्र आफ्नो प्राथमिकतामा रहेको बताए।
It is looking for the right opportunities in the hospital sector also in Nepal, because the hospitality in Nepal has a big future and people all over wants to come here, and we are ready to partner with this country.
कृषि तथा मझौला लगानीका क्षेत्रमा समेत धेरै विदेशीहरूले लगानीका लागि इच्छा देखाएका छन्।
Next, we are the number one and supply.
स्थायी सरकार र संहिता मार्फत लक्ष्य प्राप्तिमा नेपाल अग्रसर रहेको भन्दै उनीहरूले गरिबी निवारणको क्षेत्रमा नेपालले प्रगति गरेको बताए।
Lack of adequate infrastructure services is often binding constraints we find.
वैदेशिक लगानी भित्र्याउने प्रमुख तत्त्व भनेको देशको अवस्था नै हो। राजनीतिक जोखिम, पूर्वाधार, बजार, नियमन र भ्रष्टाचारको अवस्था जस्ता कुराले वैदेशिक लगानीलाई प्रत्यक्ष असर गर्दछन्।
वैदेशिक लगानीलाई देशको आर्थिक अवस्था, देशले अवलम्बन गरेका नीतिहरू तथा बहुराष्ट्रिय कम्पनीका रणनीतिहरूले असर गर्दछन्। सँगै बजार, पूर्वाधारको अवस्था, श्रम बजार, सुशासन तथा विश्वसनीयता जस्ता विषयले पनि वैदेशिक लगानीलाई प्रभाव पार्ने गर्दछन्। नेपाल दुई ठूला छिमेकी देशको बीचमा रहेकाले सैद्धान्तिक रूपमा नेपालमा लगानी गर्ने वैदेशिक कम्पनीहरूलाई बजारको समस्या हुँदैन। चीन, भारत र बांग्लादेशको कुल जनसंख्या विश्वको कुल जनसंख्याको करिब 1/3 रहेको छ। यसको अर्थ नेपालमा लगानी गर्ने भनेको विश्वको 1/3 बजारमा पहुँच एकैपटक पुग्नु हो। नेपालमा पूर्वाधार विकासको अवस्था निकै दयनीय रहेको छ। सडकको संख्या र गुणस्तर विश्वमै सबैभन्दा निम्न स्तरको छ। नेपालको सडक घनत्व 34 किलोमिटर प्रति 100 वर्ग किलोमिटर मात्र रहेको छ। आम जनतामाझ विद्युतको पहुँच केही सहज भए पनि ठूला आकारका लगानीलाई आवश्यक पर्ने विद्युत उत्पादन हुन सकेको छैन। यस्तै इन्टरनेट, पानी, हवाई सुविधा जस्ता कुरामा पनि नेपालको अवस्था सन्तोषजनक छैन। नेपाल सरकारले लगानी सम्मेलनलाई समेत दृष्टिगत गरी भर्खरै वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याएको छ। यसबाहेक सार्वजनिक निजी साझेदारी र लगानी ऐन तथा विशेष आर्थिक क्षेत्र ऐन पनि सँगसँगै आएका छन्। यी ऐनहरू पहिलेको तुलनामा केही सुधारिए पनि अझै पनि धेरै प्रावधानहरू स्पष्ट उद्योग विभागले वैदेशिक लगानी स्वीकृत र नियमन गर्ने व्यवस्था भए पनि राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र उद्योग मन्त्रालयका अधिकारहरू पनि बाझिन गएकोले कर्मचारी तन्त्र हाबी हुने वा काम ढिलो हुने सम्भावना रहन्छ। त्यस्तै नाफालाई आफ्नो देशमा लैजान पाउने प्रावधानमा लगानीकर्ताले उक्त नाफा कानून सम्मत र सम्झौता अनुरूप भएको प्रमाणित गर्नुपर्ने व्यवस्थाले गर्दा वैदेशिक लगानी निरुत्साहित हुन सक्छ। वैदेशिक लगानीका लागि पहिलो शर्त नै सुशासन र सुरक्षा हो। नेपालमा यी दुवै विषयबारे धेरै व्याख्या गरिरहनु पर्दैन। यो यत्रतत्र सर्वत्र रहेको छ। विभिन्न प्रतिवेदन सरकारका मन्त्रीहरूले पनि औपचारिक रूपमै भ्रष्टाचार बढेको स्वीकारेका छन्। भ्रष्टाचारमा चुर्लुम्म डुबेको देशमा वैदेशिक लगानीको धेरै आशा गर्न सकिँदैन। देशमा शान्ति सुरक्षाको अवस्था पनि सन्तोषजनक रहेको छैन। विधिको शासन कायम गर्न सरकार सक्षम छ भन्ने सन्देश अझै गएको छैन। नेपालमा मजदुरहरूले राख्ने अनावश्यक माग र त्यसलाई बलपूर्वक पूरा गराउने प्रवृत्ति, परियोजनाका अधिकारीहरूमाथि गरिने दुर्व्यवहार जस्ता कुराहरूले पनि एक प्रकारको संशय नै पैदा गर्दछ।
यसैबीच सम्मेलनमा सहभागी नेपाली उद्यमी र विभिन्न दलका नेताहरूलाई हामीले सोधेका छौँ, लगानी भित्र्याउन यो सम्मेलनले कतिको सहयोग पुर्याउला। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
पूर्वाधार विकासका त्यतिकै सम्भावनाहरू छन्। त्यसै गरी अरू धेरै सेवा क्षेत्रहरूमा त्यतिकै ठाउँहरू पनि छ, अनुसन्धानका क्षेत्रहरूमा पनि छन्।
अनि लगानीको सुरक्षा होस्, प्रतिफल राम्रो होस्, पूर्वाधारहरू चाहिँ गतिलो हुन्, होइन, उसको चाहिँ नि प्रतिफल राम्रोसँग आओस्, बजार राम्रो होस्।
तत्कालै हाम्रो चाहिँ प्रतिस्पर्धी वस्तुहरू चाहिँ हामीले बनाएर चिनिया बजारहरू आकर्षण गर्न सकिरहेको चाहिँ छैनौँ। मैले देख्दाखेरि कार्पेटमा, कृषिजन्य वस्तुहरूमा, हस्तकलाका सामग्रीहरूमा अनि खास गरी वस्तुको कुराहरू गर्दाखेरि हामी तुरुन्तै प्रतिस्पर्धी हुन सक्छौँ। अलिकति हामीले औद्योगिक वातावरणहरूलाई चाहिँ सुधार्नुपर्छ।
अहिलेको यो जुन खालको माहौल छ त्यसको सदुपयोग गर्दै नेपालमा लगानी वृद्धि गर्ने र नेपालको लगानीको अवसरहरूलाई विदेशी लगानीकर्ताहरूलाई बुझाउने, सम्झाउने र नेपालमा जोइन्ट भेन्चर फर्मेसनको लागि उनीहरूलाई उत्प्रेरित गर्ने।
केबल कार टाइपको प्रोजेक्टहरूमा बढी देखिन्छ र लग्जरी रिजोर्टहरूमा चाहिँ बढी देखिन्छ। यस्तो तिन चारवटा सेगमेन्टमा चाहिँ हामीले बढी देखेका छौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। लगानी सम्मेलनमा 12वटा विभिन्न परियोजनामा सम्झौता र समझदारी हुँदै एनआरएनले लगानीका लागि 10 अर्बको कोष स्थापना गर्ने। रेलमार्ग निर्माण सरकारको प्रमुख प्राथमिकतामा। केरुङ काठमाडौँ रेलमार्गको डीपीआर 6 महिनाभित्र टुङ्गो लाग्ने।
8 months before the progress.
बाराको जितपुरमा एसईई परीक्षा स्थगित भएको विरुद्ध गरिएको प्रदर्शनमा विद्यार्थी र प्रहरी बीच झडप। विद्यार्थीद्वारा प्रहरीको जीपमा आगजनी। नेपाल बार एसोसिएसनमा नयाँ नेतृत्वको लागि आज मतदान। 25 सदस्यीय कार्य समितिको लागि 63 जना प्रतिस्पर्धामा।
मतगणना कार्य चाहिँ करिब 5-6 दिन लाग्ने अनुमान गरिएको छ।
र मेक्सिकोसँगको सीमा आगामी सातादेखि बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। अवैध आप्रवासी रोक्न पहल नगरेको आरोप। अब बाँकी खबर। माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत प्रदेश 2 मा आजदेखि 21 गतेसम्म हुने सम्पूर्ण परीक्षा स्थगित भएको छ। विज्ञान र सामाजिक विषयका प्रश्नपत्र सार्वजनिक भएपछि शिक्षा मन्त्रालयले परीक्षा स्थगित गरेको हो। परीक्षा स्थगित भएको विरोधमा विद्यार्थीहरूले 2 नम्बर प्रदेशका विभिन्न जिल्लामा प्रदर्शन गरेका छन्। बाराको कलैया तथा जितपुर सिमरा उपमहानगरपालिकामा भएको प्रदर्शनमा 2 जना प्रहरी घाइते भएका छन्। घाइते हुनेमा प्रहरी सहायक निरीक्षक अशोक कुर्मी र प्रहरी जवान निरु श्रेष्ठ रहेका छन्। आक्रोशित विद्यार्थीले इलाका प्रहरी कार्यालय जितपुरको ना 1 6 712 नम्बरको जीपमा आगजनी गर्नुका साथै इलाका प्रहरी कार्यालयको भवनमा समेत तोडफोड गरेका छन्। र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ संवाददाता अजय शाह। अजय, माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण परीक्षा स्थगित भइसकेपछि त्यहाँका विद्यार्थीहरूले प्रदर्शन गरेका थिए र प्रहरी र प्रदर्शनकारी विद्यार्थीबीच झडप पनि भएको थियो। अहिलेको अवस्था के छ, के बताइरहेका छन् विद्यार्थीहरू, यो विषयमा विस्तृतमा बताइदिनुहोस् न। दर्शकवृन्द, हामी टेलिफोन सम्पर्क स्थापित गर्न खोजिरहेका छौँ र प्राविधिक समस्याका कारण हाम्रा संवाददाताको आवाज हामीले सुन्न सकिरहेका छैनौँ। आज माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत प्रदेश 2 मा आजदेखि हुने सम्पूर्ण परीक्षा स्थगित भएका छन्। जुन दुईटा विषयको प्रश्नपत्र बाहिरिसकेपछि शिक्षा मन्त्रालयले परीक्षा स्थगित गर्ने बताएको छ र त्यही विरोधमा प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा विद्यार्थीहरूले प्रदर्शन गरेका छन् भने प्रदर्शन गरिरहँदा विद्यार्थीले प्रहरीको जीपमा आगजनीसम्म गरेको भनेर खबर प्राप्त भएको छ र आक्रोशित विद्यार्थीले इलाका प्रहरी कार्यालय जितपुरको ना 1 6 712 नम्बरको जीपमा आगजनी गर्नुका साथै तोडफोड गरेको भनेर बताइएको छ र यो विषयमा विस्तृतमा जानकारी दिन हाम्रा संवाददाता अजय शाह हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अजय, एसईई का सबै परीक्षा स्थगित हुने भइसकेपछि विद्यार्थीहरूले प्रदर्शन गरेका थिए र प्रदर्शन गरिरहँदा प्रहरीसँग झडप पनि भएको थियो। अहिले के छ त्यहाँको अवस्था, विद्यार्थीहरू के बताइरहेका छन्, यो विषयमा विस्तृतमा बताइदिनुहोस् न। दर्शकवृन्द, हाम्रा संवाददाता अजय शाहसँग हाम्रो टेलिफोन सम्पर्क राम्ररी हुन सकेन। प्राविधिक समस्याका कारण हामीले उहाँको आवाज सुन्न सकेनौँ र यो विषयमा सम्पर्क भइसकेपछि हामी विस्तृतमा जानकारी लिनेछौँ र एसईई को सबै परीक्षा स्थगित हुने भनिएपछि त्यहाँका विद्यार्थीहरूले प्रदर्शन गरेका थिए र प्रदर्शन गरिरहँदा प्रहरीसँग झडप पनि भएको थियो र जितपुरको ना 1 ज 712 नम्बरको जीपमा उनीहरूले आगजनी गरेको र त्यहाँको स्थिति तोडफोडसम्म पुगेको भनेर पनि बताइएको थियो र यो विषयमा हामी विस्तृतमा जानकारी गराउनेछौँ हाम्रा संवाददातासँग टेलिफोन सम्पर्क स्थापित भइसकेपछि। अब बाँकी खबरतर्फ लागौँ। मोरङको उर्लाबारी स्थित मंगलबारीमा रहेको मदन भण्डारी प्रतिष्ठानको केन्द्रीय कार्यालयको 25औं रजत जयन्तीको उद्घाटन गर्न आइतबार प्रधानमन्त्री केपी ओली जाने भएपछि रातारात बाटो कालो पत्रे भएको छ। केही समय अगाडि राष्ट्रपति जाँदा पनि कालो पत्रे नभएको सडक प्रतिष्ठानको नियमित कार्य भएको भन्दै प्राइमर लगाएको 24 घण्टा नबित्दै कालो पत्रे गर्न थालिएको छ। नगरपालिका र मदन भण्डारीको साझेदारीमा बन्दै गएको बाटो निर्माण कार्यमा भने जनताको व्यापक गुनासो बढेको छ। विकास र समृद्धिको नारा बोकेको ओली सरकारले यसरी रातारात बाटो कालो पत्रे गरेर जनताको आँखामा छारो हालेको स्थानीय बताउँछन्। महेन्द्र राजमार्गदेखि दक्षिण शनिश्चरे बजारसम्मको लगभग 300 मिटर लामो सडकमा उर्लाबारी नगरपालिकाको 11 लाख, प्रतिष्ठानको 18,38,000 गरी कुल 29,38,000मा उपभोक्ता समिति मार्फत बाटो निर्माण गरिएको भन्दै 24 घण्टा राखेर कालो पत्र गरिने प्रतिष्ठानका कार्यकारी निर्देशक विनोद अर्यालले बताएका छन्। आइतबार यही बाटो हुँदै कार्यक्रम उद्घाटन गर्न प्रधानमन्त्री ओली जाने कार्यक्रम रहेको छ।
कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनमा नयाँ नेतृत्वका लागि शनिबार मतदान भइरहेको छ। एसोसिएसनले मतदानबाट आफ्नो 3 वर्षे कार्यकालको लागि नयाँ नेतृत्व चयन गर्न लागेका हुन्। निर्वाचनका लागि देशभरिमा कुल 10,316 मतदाता रहेको एसोसिएसनले जनाएको छ। त्रुटिरहित परिणामको लागि समय लाग्ने हुँदा मत परिणाम आउन 4-5 दिन लाग्ने निर्वाचन अधिकृत शिव रिजालले जानकारी दिए।
प्राप्त भएपछि मात्रै मतगणना कार्य सुरु हुन्छ। त्यसको लागि सायद 19 गतेबाट हामी सायद मतगणना कार्य सुरु गर्छौँ होला। विगतको इतिहासलाई हेर्दाखेरि चाहिँ हामीले 5-6 दिन मतगणना कार्य चाहिँ करिब 5-6 दिन लाग्ने अनुमान गरिएको छ।
निर्वाचनमा 25 सदस्यीय कार्यसमितिको लागि 63 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्षमा 8 जना, महिला उपाध्यक्ष, प्रदेश 3 को उपाध्यक्ष एवं महासचिव पदमा 3-3 जना र बाँकी 6 प्रदेशको उपाध्यक्ष पदमा 14 जना र सदस्यमा 32 जना उम्मेद्वार रहेको निर्वाचन समितिले जनाएको छ। झापाका विभिन्न स्थानबाट बरामद भएको रक्तचन्दनको व्यवस्थापन सरकारका लागि टाउको दुखाइ बनेको छ। भारतबाट चोरी तस्करी गरेर नेपाल हुँदै चीन लैजाने क्रममा उक्त रक्तचन्दन बरामद भएको हो।
डिभिजन वन कार्यालय झापामा 19,832 किलो रक्तचन्दन छ। रक्तचन्दनको कारोबार गरेको अभियोगमा समातिएका 6 जना अभियुक्त समेत सजाय भुक्तान गरिरहेका छन्। तर बरामद भएको रक्तचन्दन के गर्ने भन्ने निर्णय गर्न नसक्दा वन कार्यालयको टाउको दुखाइको विषय भएको छ।
ऐन मात्रै आएर हुँदैन, यो ऐनलाई व्याख्या गर्ने नियमावली बन्नुपर्छ। अब चाँडै नै हाम्रा सम्बन्धित निकाय मन्त्रालयले यसको नियमावली बनिसकेपछि यसको चाहिँ समाधान, स्थायी समाधान चाहिँ निस्किन्छ भन्ने हामीले आशा गर्न सकिन्छ।
दुर्लभ वनस्पतिको सूचीमा राखिएको रक्तचन्दन खरिद बिक्री गर्न प्रतिबन्ध भएकाले यसको व्यवस्थापनमा समस्या सिर्जना भएको हो। जिल्ला प्रशासन कार्यालयले व्यवस्थापनका लागि वन विभागलाई पत्राचार गरे पनि कुनै प्रतिक्रिया दिएको छैन।
दुईटा मन्त्रालयमा, प्रदेश मन्त्रालयमा र वन तथा वातावरण मन्त्रालयमा चाहिँ हामीले चाहिँ लेखेर पठाएका छौँ। अब हामीले आशा गर्न सकिन्छ अब यसको चाँडै नै यसको समाधान हुन्छ भन्ने।
बहुमूल्य भएका कारण रक्तचन्दन कुर्नका लागि मात्रै 13 वर्षदेखि 30 जना सुरक्षाकर्मी र वन रक्षक खटिँदै आएका छन्। झापा मात्रै होइन, देशभर 2,47,048 किलो रक्तचन्दन बेवारिसी अवस्थामा रहेको वन कार्यालयको तथ्याङ्कमा छ। सन्तोष नेउपाने, झापा।
लमजुङका भिर पहराहरूमा हनी हन्टिङ अर्थात् मह शिकार सुरु भएको छ। लमजुङको छङ्गाछुर, ठाडो लगायतका भिर पहरामा मह शिकार थालिएको हो।
कहाली लाग्दो भिर पहराहरूमा हुने मह शिकार अर्थात् हनी हन्टिङ विश्वमै विरलै हुने गर्छ। लमजुङमा सामान्यतया प्रत्येक वर्ष चैत, वैशाख र कार्तिक महिनामा भिर मौरीको मह शिकार गर्ने गरिन्छ। अत्यन्तै महसुर शिकारीहरूले गर्ने हनी हन्टिङ नयाँ पुस्ता र पर्यटकका लागि नौलो र आकर्षणको विषय पनि बन्ने गरेको छ। पछिल्लो समय सिजनमा मह शिकार गर्न विभिन्न देशबाट पर्यटक समेत पुग्ने गरेका छन्। मह शिकार गर्नुभन्दा पहिले मह शिकार गर्दा केही नहोस् भनी पूजा समेत गरिन्छ।
यसो पूजा गऱ्यो भने हामी दुब्लो पनि हुँदैन, केही पनि हुँदैन, उसले मोहले पनि टोक्दैन, हामीले मोहले पनि टोक्दैन। अनि त्यसो कारणले हाम्रो बाजेले दिदीबाजेले यसो गरेर छ, त्यस कारणले हामीले आज पूजा गरेको।
मह शिकार लमजुङका गुरुङ समुदायको परम्परागत पेसा पनि हो। तर सिप हस्तान्तरणको अभावमा मह शिकार पेसा पनि पछिल्लो समय सङ्कटमा पर्दै आएको छ। प्रविधिको विकाससँगै नयाँ पुस्तालाई मह शिकार सम्बन्धी तालिम र आधुनिक सामग्री पनि वितरण गर्न सके सिप हस्तान्तरण र भिर पहरामा रहने मौरीको संरक्षण गर्न सकिने शिकारीहरूको बुझाइ छ।
जुजुबाजेले सिकाएको चाहिँ सिकाएर मैले 50 सालदेखि यस्तो काम सुरु गरेँ हो। अलि अब कति 70-75 साल कति भयो मैले काट्दैछु। वर्षको चाहिँ हामीले दुई दुई जोडी काट्छ, कार्तिक र अब वैशाख जेठसम्म काट्छौँ हामीले।
मौरीहरूको मह शिकार आफैमा साहसिक कार्य हो। मह शिकार गर्दा शिकारीहरूलाई जोखिम भए पनि हेर्नेहरूले भने भरपूर मनोरञ्जन लिने गर्दछन्।
लमजुङको मर्स्याङदी गाउँपालिका 7 लुदीको तोतखोला, ताङरिन, बाहुन डाँडाको नाइचे, खुदीको सिउरुङ, भुजुङ, दुधपोखरी, दुर्दी लगायतका भिर पहराहरूमा भिर माउरीको शिकार गरिँदै आएको छ। मह शिकार गर्ने प्रचलन धेरै पुरानो भए पनि पर्यटक आकर्षणका लागि आजकल हनी हन्टिङ फेस्टिभलका रूपमा पनि शिकार हुँदै आएको छ। जीवी घिमिरे, लमजुङ।
उपत्यकामा मनाइने जात्राहरूमध्ये भव्य रूपमा मनाइने जात्रा हो पहाचरे। पहाचरे जात्रा सुरु हुन केही दिन बाँकी रहँदा पशुपतिबाट बच्छेलेश्वरी देवीको निम्तो स्वरूप शुक्रबार दुरु च्याच्या जात्रा मनाइयो।
प्रत्येक वर्ष चिल्लागा चरेका दिन पाँचरे मनाइने क्रममा काठमाडौँमा बछला माजु, नक्साल भगवती, लुचुभुलु अजिमा, तख्ती अजिमा, न्याकतला, कङ्ग अजिमा, लुमरी अजिमा, नेतमरु अजिमा, नरसिंह आजु आदिको जात्रा गरिन्छ। पाँच अरेको 7 दिन अघि जात्रा गरिने देवी देवताका आमा मानिने बछलेश्वरी देवीले आफ्ना बाल बच्चालाई निम्तो दिन जाने गर्दछन्। सोही क्रममा शुक्रबार पशुपतिबाट महादेवको प्रतिमूर्ति खटमा राखी बाजागाजाका साथ खट जात्रा गरी काठमाडौँको भित्री सहरको तल्लो र माथिल्लो भागको परिक्रमा गरी पुनः पशुपति फर्काइएको थियो। जात्रा गर्ने क्रममा पशुपतिबाट जय बागेश्वरी, सिफल, ज्ञानेश्वर, तीनधारा पाठशाला हुँदै जमल पुर्याएर खट बिसाइएको थियो। जमल भित्री सहर पस्ने मुख्य नाका भएकाले सो स्थानमा केही बेर बिसाएपछि स्थानीय बाजागाजाका साथ स्वागत गरी पूजाआजापछि पुनः खट जात्रा गरी कमलाक्षी, असन, इन्द्रचोक, हनुमान ढोका, मरु हुँदै तल्लो तथा माथिल्लो टोलहरूको परिक्रमा गरिएको थियो। दुध खाने बच्चादेखि वृद्धसम्म सबैलाई निम्तो दिने जात्रा भएकाले यो जात्रालाई दुरु च्याच्या जात्रा भनिएको हो। यो जात्रा गरेको सातौं दिनमा उपत्यकावासीले पाँचरे जात्रा भव्य रूपमा मनाउने चलन रहेको छ। राकेश डङ्गोल, काठमाडौँ।
बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा खाद्यान्न सङ्कट भएको छ। खडेरीका कारण बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा खाद्य सङ्कट निम्तिएको हो।
बाजुराको कवाडी डिपोका लागि आवश्यक पर्ने चामल ढुवानी हुन नसक्दा खाद्यान्न सङ्कट निम्तिएको स्थानीयले बताएका छन्। ठेकेदारले असोजमा ठेक्का सम्झौता गरेको भए पनि अहिलेसम्म चामल ढुवानी गरेको छैनन्। अनुदानको चामल ढुवानी नभएपछि 2 दिन पैदल हिँडेर चामल लिन आएका सर्वसाधारण रित्तै हात घर फर्किन बाध्य भएका छन्।
चामल अब पाइएन, अब चामल लिन लागि आएको, अब यो फोन सम्पर्क पनि भएन, अब सञ्चार सुविधा पनि त्यति राम्रोसँग छैन। यहाँ चामल छ भन्ने थाहा भएन, अब चामल सधैँ पाइन्छ भन्ने भयो।
कवाडी डिपोमा आएको चामल पनि ठेकेदारले स्थानीयहरूलाई 40 केजीको कोटाका दरले पैसा लिने र लिएको कट्टामा 35 केजी मात्र हुने गरेको स्थानीयको गुनासो छ।
40 किलो दिनुपर्नेमा 35 किलो दिएका छन्। हामीले चौकीसहित साथी राखेर हामीले तोलेका छौँ होइन।
पैसा कति केजीको लिन्छन्?
2060 रुपियाँ लिएका छन्।
पैसा 40 केजीकै लिन्छन्
40 केजीकै लिन्छन्,
भनेको 40 के लिन्छन्, तर तपाईँलाई 35 केजी, 5 केजी भने कट्टाइ 40 के भन्छन्।
35 केजी दिन्छन्, 40 का भन्छन्।
जिल्लाको सदरमुकाम मातडीबाट झन्डै 40 कोस टाढा रहेको बिछयामा मात्र 4000 जनसङ्ख्या रहेको छ। अहिले सबै घरमा खाद्यान्न अभाव छ। स्थानीय उत्पादनले वर्षमा 2 महिना पनि खान पुग्दैन। स्थानीयहरू ठेकेदारहरू सम्पर्कमा नरहेको भन्दै आक्रोशित भएका छन्। खाद्य संस्थानले भने मौसमको खराबीका कारण सो क्षेत्रमा चामल ढुवानी नभएको बताउँछ।
अब आज हिजो आज यो मौसमको कारणले ढुवानी हुन नसकेकोले केही जान ढिला भएको होला। सुर्खेतबाट पनि चामल 200-400 क्विन्टल चामल उठिसक्यो भन्ने थाहा भएको छ। अब आजभोलि चामल पुग्ने प्रक्रियामा छ।
कवाडी डिपोका लागि खाद्य संस्थान बाजुराले यो वर्ष मात्रै 6000 क्विन्टल चामलको कोटा स्वीकृत भएको भए पनि हालसम्म 1500 क्विन्टल मात्र पुगेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। सोही अनुसार ठेकेदारले असोज महिनामा चामल ढुवानीका लागि सम्झौता गरेको भए पनि अहिलेसम्म 3000 क्विन्टल नन्द मतहरा, 1000 बलबहादुर थापा र 2000 नरी थापाले ढुवानी गर्ने सम्झौता गरेका छन्। लक्ष्मीराज पाध्याय, बाजुरा।
ब्रुमरको प्रयोगले मात्रै काठमाडौँ उपत्यकामा रहेको धुलोको समस्या नहट्ने देखिएको छ। भत्किएका सडक, ढल निर्माण र खानेपानीको पाइपलाइन विस्तारका कारण धुलो हटाउने कार्य चुनौतीपूर्ण देखिएको हो।
काठमाडौँ महानगरपालिकाले बुधबारबाट सञ्चालनमा ल्याएको ब्रुमरले काठमाडौँका सडकबाट 2 दिनमा 36 टन धुलो उठाएको छ। तर उपत्यकामा भइरहने सडक निर्माण र ढल निर्माण, मेलम्ची खानेपानीका लागि भत्काइने सडक र खाल्टाखुल्टी भने धुलो मुक्त सहर बनाउने अभियानका लागि मुख्य समस्याको रूपमा देखिएको छ। धरहरा लगायत विभिन्न स्थानमा निर्माण सामग्री सडकमा आउँदा सडकमा फोहोर आइरहेको छ। महानगरले अहिले सडकमा फोहोर आउन नदिन ध्यानाकर्षण गराएको छ। अनुरोध गर्दा समेत अटेर गरेमा कारबाही गर्ने महानगरको तयारी छ।
भन्दै चाहिँ के न यत्रो चाहिँ महानगर सफाइको लागि चाहिँ यो चाहिँ प्रविधि भित्राएको छ हैन। यदि अरू निकायहरू मान्दैन भने त्यो एक्सनमा जान्छ।
धुलो नियन्त्रणले मात्रै सहर सफा नदेखिने भएपछि महानगरपालिकाले महानगरभित्र नियमित रूपमा आउने फोहोर र हिलो नियन्त्रणका लागि पहल गर्ने भएको छ। एकातिर सफाई गरिरहँदा अर्कोतिर फोहोर भित्रने हुँदा नियन्त्रण गर्ने योजना बनाएको महानगरपालिकाले जनाएको छ।
सडकमा तारले सडकमा यो चाहिँ हिलो चाहिँ धुलोको रूपमा परिणत भएको अहिले देखिन्छ हैन। अब त्यसकारण ती तत्त निकायहरूलाई पनि यो निर्देशन जारी भइसकेको छ, तपाईँहरू कमसेकम त्यो चाहिँ सामान उठाउँदाखेरि हिलो चाहिँ ल्याउने वातावरण नबनाइदिनुहोस्।
भवन निर्माणका क्रममा जथाभावी निर्माण सामग्री राखिँदा काठमाडौँमा धेरै धुलो थुप्रने गरेको छ। सडक र ढल निर्माणका नाममा भत्काइने सडक तत्कालै पिच नहुँदा पनि समस्या हुने गरेको छ। तर महानगर भने सबै सरोकारवाला निकायसँग छलफल गरेर एक महिनाभित्र धुलो मुक्त बनाउने योजनामा छ। महानगरपालिकाले विभिन्न स्थान समेट्ने गरी रुट बनाएर बुधबारदेखि सडक सफा गर्न सुरु गरेको छ। गत फागुन 28 गते इटलीबाट 5 ब्रुमर काठमाडौँ ल्याइएको हो।
दर्शकवृन्द, समृद्धि अर्थात् प्रत्येक नेपालीको वर्षौंदेखिको सपना। हामी तेस्रो लगानी सम्मेलन विशेषमा छौं र होटल सोल्टीमा तेस्रो लगानी सम्मेलन जारी रहेको छ। विभिन्न परियोजनामा सम्झौता र समझदारी गरेर तेस्रो लगानी सम्मेलन आज सकिँदैछ र त्यहाँ के भइरहेको छ यो विषयमा विस्तृतमा जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता किशोर चौधरी। किशोर, आज परियोजनामा सम्झौता र समझदारी गरेर तेस्रो लगानी सम्मेलन आज सकिँदैछ। अहिलेसम्म के के भयो, अब के हुन्छ यो विषयमा विस्तृतमा बताइदिनुहोस् न।
प्रभा, हामी निरन्तर तेस्रो लगानी सम्मेलनको अद्यावधिक गराइराखेका छौँ र यति बेला हामी सोल्टी होटेलमा रहेका छौँ र आज दोस्रो दिन तेस्रो लगानी सम्मेलन पनि जारी रहेको छ र विभिन्न स्पिकरहरूले, गेस्ट स्पिकरहरूले यहाँ बोल्ने क्रम जारी रहेको छ र आजै 12वटा भन्दा बढी परियोजनाहरूमा नेपाल सरकारसँग जो विदेशी लगानीकर्ताहरू यहाँ सम्मेलनमा भाग लिन आउनुभएको छ उहाँहरूसँग आज एमओयु हुने पनि भनेर भनिएको छ। त्यो 5 बजे पश्चात हुने भनेर भनिएको छ र यो विषयमा आज हामी तेस्रो लगानी वर्षको बाट हामी के अपेक्षा गर्न सक्छौँ, तेस्रो लगानी वर्षको आज दोस्रो दिन उपलब्धि के कस्तो भएको छ, यावत कुरामा हामी आज कुराकानी गर्न गइराखेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ सुरज वैद्य, त्यसै गरी तेस्रो लगानी सम्मेलनको स्पिकर पनि हुनुहुन्छ सुरज वैद्य। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ सर।
नमस्कार सर।
जस्तो कि आज दोस्रो दिन लगानी सम्मेलन चलिराखेको छ, यो तेस्रो सम्मेलन हामी के कस्तो अपेक्षा गर्न सक्छौँ, के कस्तो उपलब्धिहरू यो तेस्रो सम्मेलनबाट हासिल गर्न सक्छौँ? के
हामीले यसलाई अलिकति यसको इतिहाससँग जोड्नु जरुरी छ। पहिलोचोटि चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा हुँदाखेरि हामीले चाहिँ इन्भेस्टमेन्ट फोरमको रूपमा हामीले चाहिँ यसलाई चाहिँ सुरुवात गरेको थियौँ, जहाँ चाहिँ डाक्टर मोहम्मद महाथिर जो चाहिँ अहिले चाहिँ मलेसियाको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ हामीले चाहिँ चिफ गेस्टको रूपमा ल्याएको थियौँ। नेपाल बडा अप्ठ्यारो समयमा थियो।
तर भए तापनि लगानी भित्राउन पर्छ भन्ने उद्देश्यले हामीले चाहिँ गरेका थियौँ र त्यसले एउटा चाहिँ जागरण आयो कि नेपालले लगानी भित्राउने हो भने हामीले चाहिँ यसलाई चाहिँ विदेशी स्वदेशी लगानीकर्तालाई चाहिँ एक ठाउँमा बोलाएर छलफल गर्नु पनि जरुरी महसुस गरेँ हामीले। अब 2017मा हामीले चाहिँ दोस्रो नेपाल सरकारले नै खुद अगाडि बढाएर चाहिँ लगानी सम्मेलन गर्यो र हामीले अहिलेको उपलब्धि हेर्नु पर्दाखेरि 2017मा लगभग 20वटा मुलुक आएका थिए, लगभग 250 जना विदेशी लगानीकर्ता आएका थिए र यसपालिकोमा चाहिँ लगभग 40 मुलुकका विदेशी लगानीकर्ता आएका छन् र साथसाथै 600-700 भन्दा बढी चाहिँ इन्भेस्टर, 735 चाहिँ इन्भेस्टर्सहरू आएका छन्।
735।
भन्दाखेरि यो एउटा नेपालको लागि यो उपलब्ध हो। यसले एउटा के जागरण दिन्छ भने नेपालमा अब चाहिँ लगानी गर्ने बेला भयो है भन्ने खालको चाहिँ यसले मेसेज दिएको छ, स्वदेशीलाई मात्र होइन विदेशीलाई पनि। त्यो सन्दर्भले पनि यसलाई चाहिँ ठुलो उपलब्धिको रूपमा म मान्छु अहिलेलाई।
जस्तो कि यहाँ अघि पनि हामी जानकारी गरायौँ, झन्डै 735 जना यो तेस्रो लगानी सम्मेलनमा भाग लिन आउनुभएको छ। यो आफैमा पनि एउटा उपलब्धि हो। र सन् 2017मा जुन दोस्रो लगानी सम्मेलन भएको थियो त्यसमा लगानी प्रतिबद्धताहरू मात्रै आए, तर यो सन् 2019मा एमओयु पनि हुँदैछ, यसले पनि फरक छ। आज मात्रै 12वटा भन्दा बढी परियोजनामा एमओयु हुने भनेर भनिएको छ। यसलाई कसरी लिनुभएको छ?
यसलाई हामीले कसरी लिनु पर्यो भने 2017ले चाहिँ एउटा चाहिँ बाटो खोल्यो कि नेपाल सरकारले चाहिँ लगानी भित्राउनै पर्छ भन्ने खालको एउटा चाहिँ त्यसले जागरण चाहिँ गर्यो र त्यो सन्दर्भमा केही प्रोजेक्ट्सहरू त्यो बेला सही भए तापनि नेपालको एउटा अप्ठ्यारो थियो, संविधान थिएन, प्रदेशको चाहिँ पहिचान थिएन, स्थानीय जनताको अधिकारको सम्बन्धमा केही कुराहरू थिएन भन्दाखेरि अब अहिले चाहिँ त्यो सबै पुरा भयो। पोलिटिकल एउटा चाहिँ माइलेज हामी हटिसक्यौँ, अब इकोनोमिक आर्थिक एजेन्डामा हामी जाँदैछौँ। त्यो सन्दर्भले चाहिँ मलाई लाग्छ यो चाहिँ जुन अहिले चाहिँ लगानी हुन लाग्छ, महत्त्वपूर्ण कुरा मैले कहाँ देखिरहेको छु भने यसपालिको जति पनि मैले नि प्रस्तुति गरेको थिएँ 77 प्रोजेक्ट्स जम्मा, त्यसमा चाहिँ धेरैभन्दा धेरै प्रदेशका सरकारबाट चाहिँ आएको मैले देखेँ। भन्दाखेरि यसले खालि काठमाडौँको सेन्टिमेन्टलाई लिएर चाहिँ अगाडि बढेन, यसले चाहिँ प्रदेशका चाहिँ हुन सक्ने सम्भावित प्रोजेक्ट्सहरू पनि अगाडि सारेका छन् र त्यो सन्दर्भले मलाई लाग्छ यो सम्पूर्ण नेपालीको एउटा चाहिँ ओनरसिपमा आएको छ। र खुसीको कुरा एउटा के छ भने हिजोको उद्घाटनमा पनि हाम्रो प्रधानमन्त्रीले बोल्नुभयो, अर्थमन्त्रीले बोल्नुभयो र पूर्व अर्थमन्त्रीज्यू हाम्रो रामशरण महतज्यू जो कङ्ग्रेस पार्टीको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ नेता पनि हुनुहुन्छ र उहाँले पनि एउटा चाहिँ के भने नेपालमा लगानी ल्याउनु जरुरी छ, हामी सबै मिलेर ल्याउने भन्ने खालको सन्देश जुन गयो, त्यसको अर्थ के हो भने हामी नेपालीको एउटा चाहिँ विकासको लागि हामी सबै लागिरहेछौँ र यो चाहिँ एउटा उपलब्ध हो। यो चाहिँ एउटा प्लेटफर्ममा सबैलाई कहाँ ल्यायो भने हामी युनाइटेडली लगानी भित्राउनु पर्छ भन्ने खालको मेसेज यसले दिएको छ।
जस्तो कि अब हिजो हामी म्यानमारको मन्त्री पनि आउनुभएको छ यो तेस्रो लगानी सम्मेलनमा भाग लिनको लागि। हामी उहाँसँग पनि कुराकानी गरेका थियौँ। हुन त म्यानमार अहिलेसम्म नेपालमा लगानी गरेको छैन, यद्यपि उहाँहरू चासो देखाएर, निकै चासोपूर्वक देखाएर नेपालमा पनि लगानी गर्ने वातावरण छ है भनेर उहाँ एउटा गेस्ट स्पिकरको रूपमा पनि आउनुभएको छ र उहाँ लगानी गर्न पनि इच्छुक देखिनु भएको छ। विदेशी लगानीहरू अब नेपालमा जुन एउटा उत्साहपूर्ण रूपमा अब लगानी गर्न इच्छुक भइराखेको छ, उहाँहरू तपाईँ एकजना स्पिकर पनि हुनुहुन्छ, त्यहाँ तपाईँले पनि बुझ्नुभयो होला, के छ सर उहाँहरूको धारणा के छ, कुन क्षेत्रमा लगानी गर्न उहाँहरू बढी इच्छुक देखिनु भएको छ?
यो सम्मेलनमा नेपाल सरकारले 7वटा क्षेत्रमा चाहिँ हामीले स्पष्ट रूपले चाहिँ अगाडि सारेका छौँ, जस्तो कृषि, पर्यटन, इन्फ्रास्ट्रक्चर, अर्बन हाउसिङ, होइन, जलस्रोत जस्ता चाहिँ हामीले चाहिँ अगाडि सारेका छौँ र त्यही सन्दर्भमा हामीले प्रोजेक्ट्सहरू पनि अगाडि बढाएका छौँ र त्यो सन्दर्भले यसपालिको चाहिँ अलि हामी फोकस छौँ। मैले धेरै साथीहरूसँग छलफल गर्दाखेरि अहिले बढीभन्दा बढी इन्ट्रेस्ट चाहिँ मैले कहाँ देख्छु भने पर्यटनमा मैले देखिरहेको छु। जलस्रोतमा त अवश्य पनि भयो, जलस्रोत त एउटा चाहिँ नेपालको सम्भावित लार्ज स्केल इन्भेस्टमेन्ट आउने ठाउँ हो। र मलाई चाहिँ कहाँ पनि लाग्यो भने जुन चाहिँ अहिले प्रदेशमा चाहिँ हाम्रो चाहिँ स्कुल्सहरूका कुरा गरेँ, विभिन्न हस्पिटल्सका कुरा छ, त्यसमा पनि साथीहरूले चाहिँ निकै चासो राखेको मैले देखेँ। भन्दाखेरि यसपालिको जुन चाहिँ हाम्रो यो लगानी वर्षमा चाहिँ हामीले चाहिँ प्रस्तुति गरेँ, त्यसमा चाहिँ बढीभन्दा बढी चाहिँ निजी क्षेत्रको लगानी आउन सक्ने सम्भावना भने कृषि भयो, पर्यटन भयो, इन्फ्रास्ट्रक्चरमा चाहिँ बढी इन्ट्रेस्ट चाहिँ आएको छ यसपालि।
जस्तो कि सन् 2017मा जुन दोस्रो लगानी सम्मेलन भएको थियो त्यसमा अलिकति चाइनाबाट निकै नै ठुलो लगानी को प्रतिबद्धता आएको थियो। सरकारले त्यो बेला 1 खर्बको मात्रै आउँछ कि प्रतिबद्धता भन्ने आकलन गर्नुभएको थियो। यद्यपि 14 खर्ब प्रतिबद्धता आयो, भलै त्यो कार्यान्वयन हुन सकेन। अहिले पनि हिजो हामी कुराकानी गरेका थियौँ, 3.75 खर्ब यो लगानी भित्रिने प्रक्रियामा रहेको छ र अझै पनि बाटो बन्द भएको छैन र त्यो लगानीहरू जुन प्रतिबद्धता भएको छ त्यो अझै पनि आउने क्रम जारी रहेको छ भनेर लगानी बोर्डका प्रमुखले हामीलाई जानकारी गराउनु भएको थियो। अब यो जुन तेस्रो लगानी सम्मेलन हुँदैछ, यहाँ पनि सरकारले झन्डै 31 खर्ब लगानी प्रतिबद्धता आउने भनेर आकलन गरिएको छ। यद्यपि उहाँहरू झोलामा बोकेर त पैसा कोही पनि आउनुभएको छैन, सबैजना पक्कै पनि उहाँहरूले प्रतिबद्धता नै जनाउनुहुन्छ। त्यो अब सरकारले त्यसलाई कसरी ल्याउने भन्ने एउटा पाटो हुनसक्छ। यसलाई चाहिँ कसरी हेर्न सक्छौँ सर? जस्तो कि अब 2017मा जुन लगानी प्रतिबद्धता आयो तर त्यो कार्यान्वयनको चरणमा अलिकति पनि निकै कम आयो र यो वर्ष पनि अब यो लगानी सम्मेलनमा पनि प्रतिबद्धता नआउने होइन, आउँछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हामीले कसरी बुझ्नु पर्यो भने लगानी भन्ने चिज आजको भोलि आउने होइन। आज लगानीको चाहिँ हामीले चाहिँ नेपालमा हुन सक्ने सम्भावित प्रोजेक्ट्सहरू हामीले देखाएँ, तर यो आजको भोलि आउन सक्ने सम्भावना मैले अघि नै भने छैन। तर हुन्छ के हो भने अब नेपाल सरकारप्रति र नेपाल सरकार मात्र म भन्दैन, निजी क्षेत्र, नेपालका निजी क्षेत्रले पनि कसरी चाहिँ लगानी भित्राउने भन्ने खालको चाहिँ एउटा चाहिँ योजना हामीले बनाउनु पर्छ। र मलाई लाग्छ यो जुन जति पनि साथीहरूले चाहिँ एउटा चाहिँ उहाँहरूको इन्ट्रेस्ट देखाएर चाहिँ चासो देखाएर म लगानी गर्छु भन्ने खालका साथीहरू अगाडि बढेका छन्। हामीले गर्नुपर्ने यो मलाई के लाग्छ भने नेपाल सरकारले एउटा चाहिँ स्पेसल कमिटी गठन गरिकन त्यो समितिलाई चाहिँ हामीले चाहिँ फुल पावर दिएर उहाँहरूको समस्या र छिटोभन्दा छिटो ल्याउनुको लागि चाहिँ हाम्रो नेपालको पोलिसीको सन्दर्भमा चाहिँ कहाँ सुधार गर्नुपर्ने त्यस्ता कुरालाई हामीले एड्रेस गरेको खण्डमा मलाई लाग्छ यो लगानी भन्ने चिज चाहिँ समय लाग्छ। ल एक वर्षभित्र चाहिँ साँच्चै नै पैसा आउनु सुरु गर्छ कि भन्ने चाहिँ आशा हामी गर्छौँ। तर यसको फलोअप चाहिँ हामीले गर्नु पर्यो र यसको डिपेन्डेन्स चाहिँ हामी माथि छ। यो विदेशीले हामीले लगानी आएन भने चाहिँ हामीले चाहिँ दुःख मान्नु पर्दैन। हामीले त्यसको लागि वातावरण कसरी बनाउने, कसरी अगाडि सार्ने भन्ने चिज हामीले गर्न सक्यो भने लगानी आउँछ।
भनेपछि अब जुन प्रतिबद्धताहरू हुन्छ ती प्रतिबद्धताहरू अब कार्यान्वयनमा अब निजी क्षेत्र त्यसै गरी सरकार पनि अलिकति जागरुक हुन आवश्यक छ पक्कै पनि, किनभने विगतमा पनि त्यो जागरुकता नदेखाएकै कारण त्यो प्रतिबद्धता प्रतिबद्धतामै सीमित भयो भन्न हिचकिचाहट हामीलाई हुन्न, किनभने त्यति बेला विभिन्न समस्याहरू थियो देशमा, राजनीतिक अस्थिरता थियो, त्यसै गरी आन्दोलनका थुप्रै अब तराई केन्द्रित विभिन्न समूहहरू थियो, त्यसै गरी अन्य अन्य पनि कारणहरू थियो। अहिले त्यो सबै कारणहरू अहिले मिथ्या भइसकेको छ, अहिले सबै अन्त्य पनि भइसकेको छ। बिस्तारै बिस्तारै अब ती कारणहरू अन्त्य हुने क्रममा रहेको छ। अब हामी आश गर्छौँ त्यो लगानीहरू विदेशीहरूले नेपालमा लगानी गर्छ भने।
मलाई फरक कहाँ लागेको छ भन्दाखेरि हिजो र आजमा, हिजोको दिनमा हामीले लगानी आह्वान गरेँ तर नेपाल सरकारले गर्छ के भनेर स्पष्ट रूपले राखेन। यसपालिको लगानी सम्मेलनमा हामीले के भन्यौँ भने यी यी प्रोजेक्ट छन्, यति दिनभित्र तपाईँले चाहिँ यसमा एप्लिकेसन गर्नुपर्छ। एप्लिकेसनको जवाब चाहिँ नेपाल सरकारले चाहिँ 1 महिना या 2 महिनाभित्र जवाब दिन्छु भन्ने खालका कमिटमेन्ट गरेको छ। यो चाहिँ ठुलो एउटा चाहिँ समयलाई कदर गरेर चाहिँ यो सरकारले चाहिँ एउटा चाहिँ कुरा अगाडि बढाएको छ। भन्दाखेरि भोलि एकछिनलाई मानौँ कोही चाहिँ हाम्रो विदेशी साथीहरूले चाहिँ लगानी भित्राउने भन्ने खालको कुरामा सरकारले ढिला गर्यो भने मलाई अवश्य पनि लाग्छ नेपाल सरकारले चाहिँ ढिलो भयो भन्ने खालको चाहिँ एउटा चाहिँ एक्सक्युज बनाएर चाहिँ अगाडि बढ्न सक्दैन, किनकि सरकारले कमिटमेन्ट गरेको छ कि हामी 3 महिनाभित्र या 2 महिनाभित्र हामी जवाब दिन्छौँ भन्ने खालको कुरा छन्। त्यसैले समयलाई महत्त्वपूर्ण राखेको छ। दोस्रो महत्त्वपूर्ण एउटा के छ भने नेपालमा लगानी नभित्रेको कारण पनि एउटा के हो भने जग्गा यति महँगो छ, जग्गालाई हामीले चाहिँ एउटा चाहिँ जग्गा किनेर चाहिँ हामीले उद्योग लाउने स्थिति छैन अहिले नेपालमा। अहिले लुम्बिनीमा तपाईँको एउटा होटल बनाउनलाई चाहिँ अहिलेको चलिचल्दो मूल्य के छ भने हातको 1 करोड रुपियाँ छ। हातको 1 करोडको चाहिँ मूल्य तिरेर कुन चाहिँ होटल नेपालमा होला भन्दाखेरि यसमा चाहिँ प्रदेशका सरकारले चाहिँ एउटा कमिटमेन्ट के गरेको छ भने जग्गा उपलब्ध गरिदिन्छु भनेको छ। भन्दाखेरि जग्गा नेपाल सरकारले उपलब्ध गरेको खण्डमा र नेपाल सरकारले त्यो लिजको रूपमा दिएको खण्डमा मलाई लाग्छ अवश्य पनि धेरैभन्दा धेरै प्रोजेक्ट आउँछन्।
जस्तो कि एउटा कुरा के छ भने अब जस्तो कि अब सन् 2017कै कुरा गर्ने हो भने त्यति बेला चाइनाबाट थुप्रै प्रतिबद्धताहरू आएको थियो। झन्डै 14 खर्बमा 8 खर्ब त चाइनाबाट प्रतिबद्धता जाहेर भएको थियो। यद्यपि त्यो कति कार्यान्वयन भयो भन्ने भयो भएन भन्ने एउटा समीक्षाको विषय बन्न सक्ला। के छ सर, अहिले चाहिँ कुन कुन देशहरू बढी नेपालमा लगानी गर्न इच्छुक देखिएको छ?
हामीले सबैभन्दा पहिला त हामीले भारत र चीनलाई नै हेर्ने हो, के चाहिँ हाम्रो छिमेकी मुलुक हो र छिमेकी मुलुकसँग हामीले काम गर्ने अवश्य पनि एकदम महत्त्वपूर्ण जरुरी पनि छन्। र अहिलेको सन्दर्भमा भारतमा चाहिँ एउटा चाहिँ के छ भने मोदीजीको मेक इन इन्डिया भन्ने एउटा चाहिँ उहाँको ठुलो एउटा चाहिँ स्ट्राटेजी छ। त भारतीय लगानी आउन खोजिरहेछन्, आए पनि छन्, नआएको पनि अवश्य पनि आइरहेछन्, तर भारतले भारतमै लगानी ल्याउनुपर्छ भन्ने खालको रणनीति अलि अगाडि बढाएका छन्। जबकि चाइनामा अहिले के छ भने चाइनिज सरकारले चाहिँ चाइनाबाट विदेशमा लगानी गर्नु भन्ने खालका उहाँहरूको एउटा नीति छ। त्यो नीतिको कारणले गर्दा हुनसक्छ सम्भावना चीनको चाहिँ लगानी बढ्ला, तर त्यसको अर्थ यो होइन कि भारतले गर्दैन। भारतले अवश्य पनि लगानी गर्छ, किनभने अहिलेसम्म हामी हेरौँ युनिलिभर भनौँ, डाबर भनौँ, आइटिसी भनौँ, यो सबै इन्डियन कम्पनी हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ दुवै मुलुकलाई बढी फोकस गरिकन तर सीमित नराखेन, सीमित राख्यो भने फेरि हाम्रो समस्या हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अरू मुलुक जस्तो जापान, कोरिया, युएसए, युरोपलाई पनि हामीले चाहिँ हेरेर चाहिँ अगाडि बढ्नु पनि जरुरी छ।
जस्तो कि अब लगानी त गर्न आउनुहुन्छ, लगानी विदेशबाट थुप्रै लगानीकर्ताहरू आउनुहुन्छ, तर नेपालमा अलिकति समस्या के देखिएको छ भने अहिले पनि अब तपाईँको कानुनको कुरा गर्नुहुन्छ भने अब थुप्रै विधेयकहरू जो लगानीहरू भित्र्याउने सरकारले त अब यो लगानी सम्मेलन त गरिराखेको छ, यद्यपि अब थुप्रै कानुनहरू अहिले पनि संसदमा यतिकै छ, अलपत्र अवस्थामा रहेको छ, जसले लगानीको लागि निकै चुनौती पनि बनेको छ र त्यसले पनि केही हदसम्म लगानीलाई भित्र्याउनका लागि चुनौती बन्ने देखिएको छ। यसलाई कसरी लिनुहुन्छ?
अब त्यसलाई म कसरी ल्याउने? अब नेपाल एउटा चाहिँ नयाँ आधारमा हामी अगाडि बढिरहेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ प्रदेशको चाहिँ कसरी चलाउने भन्ने खालको रणनीति अहिलेसम्म एकदमै क्लियर रूपले आएको छैन। जसरी चाहिँ गाउँ गाउँमा चाहिँ कसरी हुने, त्यसले गर्दाखेरि हामी नेपाली एउटा के बुझ्नुपर्ने सबै चिज प्रायोरिटीमा छन् अहिले। तर सबभन्दा पहिला अहिले चाहिँ नेपालमा जुन हामी चाहिँ अहिले चाहिँ नयाँ एउटा चाहिँ सिस्टममा हामी गइरहेको छौँ, त्यो प्रक्रियाहरू पुरा गर्नु छ। र मलाई लाग्छ जुन अहिले अर्थमन्त्रीजीको नेतृत्वमा उहाँले एउटा चाहिँ बडा महत्त्वपूर्ण काम के गरिरहेको छ भने नेपालमा चाहिने एफडिआई पोलिसी चाहिँ अगाडि बढाएको छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ यो हामी अगाडि बढिरहेछौँ। प्रधानमन्त्रीको फुल यसमा सपोर्ट छ, यो सरकारले गर्छ, दुई तिहाईको सरकार हो, गर्छ भन्ने हामी आश गरौँ र लगानी चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह पनि हो सरकारलाई।
हस्, धन्यवाद सर समय र संवादको लागि।
धन्यवाद सर, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष सुरज वैद्य र हामी उहाँसँग कुराकानी गऱ्यौँ। र यो तेस्रो लगानी सम्मेलन चलिराख्दाखेरि अब लगानी कसरी भित्र्याउनुपर्छ, लगानी ल्याउनका लागि के कस्ता उपायहरू सरकारले अवलम्बन गर्नुपर्छ र निजी क्षेत्रले पनि यसमा के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विषयमा हामी उहाँसँग संवाद गरेका थियौँ। र पक्कै पनि अहिले पनि दोस्रो दिन आज पनि जारी रहेको छ र आज 12वटा भन्दा बढी परियोजनाहरूमा एमओयु हुने भनेर भनिएको छ र हामी यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत हामी जानकारी गराइ नै राख्ने जानकारी नै गराइराख्नेछौँ। अहिले लाग्छौँ हामी केन्द्रीय स्टुडियोतर्फ।
हवस्, धन्यवाद किशोर, र पछिल्लो अध्यावधिका लागि पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किशोर चौधरी र पूर्व अध्यक्ष उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सुरज वैद्यसँग उहाँले विशेष कुराकानी गर्नुभएको थियो। यही तेस्रो लगानी सम्मेलनको सेरोफेरोमा केन्द्रित रहेर र पूर्व अध्यक्ष सुरज वैद्यले भने अनुसार कसरी लगानी भित्र्याउने त्यो योजना सरकारले नै बनाउनु पर्ने र नीति सुधार के के कुरामा गर्नुपर्छ त्यो कुरामा गर्नुपर्ने भनेर बताउनु भएको थियो भने त्यस्तै गरी 735 लगानीकर्ता यहाँ आएर यो तेस्रो लगानी सम्मेलनमा उपस्थित सहभागिता जनाउनु नै त्यो नै उपलब्धिमूलक भएको भनेर पनि बताउनु भएको थियो। र हामी तेस्रो लगानी सम्मेलन विशेषमा छौँ। पछिल्लो अध्यावधिका लागि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। अहिलेलाई खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
लगानी सम्मेलनमा 12वटा विभिन्न परियोजनामा सम्झौता र समझदारी हुँदै एनआरएनले लगानीका लागि 10 अर्बको कोष स्थापना गर्ने। रेलमार्ग निर्माण सरकारको प्रमुख प्राथमिकतामा केरुङ काठमाडौँ रेलमार्गको डीपीआर 6 महिनाभित्र टुङ्गो लाग्ने।
8 months before the progress.
बाराको जितपुरमा एसईई परीक्षा स्थगित भएको विरुद्ध गरिएको प्रदर्शनमा विद्यार्थी र प्रहरीबीच झडप, विद्यार्थीद्वारा प्रहरीको जीपमा आगजनी। नेपाल बार एसोसिएसनमा नयाँ नेतृत्वको लागि आज मतदान, 25 सदस्यीय कार्य समितिको लागि 63 जना प्रतिस्पर्धामा।
मतगणना कार्य चाहिँ करिब 5-6 दिन लाग्ने अनुमान गरिएको छ।
र मेक्सिकोसँगको सीमा आगामी सातादेखि बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, अवैध आप्रवासी रोक्न पहल नगरेको आरोप। अब पालो एभिन्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
आज देशभर आंशिक बदली हुनेछ। देशका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना छ भने हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।